युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई सोध्नुभयो, वासुदेव, आषाढ महिनाको कृष्ण पक्षमा कुन एकादशी पर्दछ, त्यसको नाम के हो? कृपया त्यसको वर्णन गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, नृपश्रेष्ठ, आषाढको कृष्ण पक्षको एकादशीको नाम योगिनी हो। यो ठुला ठुला पापहरूको नाश गर्ने खालको छ। संसार सागरमा डुबेका प्राणीहरूका लागि यो सनातन डुङ्गाको समान छ। तिनै लोकमा यो सारभूत व्रत हो। अलकापुरीमा राजाधिराज कुबेर रहन्छन्। ती सदा भगवान शिवको भक्तिमा तत्पर रहने खालका छन्। उनको हेममाली नाम गरेको एक यक्ष सेवक थियो, जो पूजाको लागि फूल ल्याउने गर्दथ्यो। हेममालीको पत्नी ज्यादै सुन्दरी थिए। उसको नाम विशालाक्षी थियो। उक्त यक्ष कामपासमा आबद्ध भएर सधैँ आफ्नी पत्नीमा आसक्त रहन्थ्यो। एक दिनको कुरा हो, हेममाली मानसरोवरबाट फूल ल्याएर आफ्नै घरमा अल्मलियो र पत्नीको प्रेमको रसास्वादन गर्न थाल्यो। अतः कुबेरको भवनमा जान सकेन। उता कुबेर मन्दिरमा बसेर शिवको पूजा गरिरहेका थिए। उनी दिउँसो अबेरसम्म फूल आउला भन्ने प्रतीक्षामा रहिरहे। जब पूजाको समय व्यतीत भयो तब यक्षराजले रिसको आवेगमा आएर सेवकहरूसित सोध्नुभयो, यक्षहरू, दुरात्मा हेममाली किन आइरहेको छैन? यस कुराको पत्ता लगाऊ। यक्षहरूले भने, राजन, ऊ त पत्नीको कामनामा आसक्त भएर आफ्नो इच्छाअनुसार घरमै रमण गरिरहेको छ। उनीहरूको कुरा सुनेर कुबेर क्रोधले भरिए र तुरुन्तै हेममालीलाई बोलाउन पठाए। ढिलो भइसकेको थाहा पाएर हेममालीको आँखा डरले व्याकुल भइरहेको थियो। ऊ आएर कुबेरको अगाडि उभियो। उसलाई देखेर कुबेरका आँखा क्रोधले राता हुन गए। उनले भने, हे पापी दुष्ट, हे दुराचारी, तैँले भगवानको अवहेलना गरिस्। तसर्थ त कुष्ठ रोगले युक्त भई आफ्नी प्रियतमाबाट अलग भएर यस स्थानबाट भ्रष्ट भई अन्यत्र गइहाल। कुबेरले यस्तो भनेपछि ऊ त्यस स्थानबाट तलतिर लड्यो। त्यस समय उसको हृदयमा महान दुःख भइरहेको थियो। कुष्ठले सारा शरीर पीडित थियो, तर शिव पूजाको प्रभावले उसको स्मरण शक्ति लुप्त चाहिँ भइसकेको थिएन। पापले ग्रस्त भए तापनि ऊ आफ्नो पूर्व कर्मको याद भने राख्दथ्यो। त्यसपछि यताउता घुम्दै ऊ पर्वतहरूमा श्रेष्ठ मेरुगिरीको शिखरमा पुग्यो। त्यहाँ उसले तपस्यापुञ्ज मुनिवर मार्कण्डेयको दर्शन पायो। पापी यक्षले टाढैबाट मुनिको चरणलाई प्रणाम गर्यो। मुनिवर मार्कण्डेयले उसलाई डरले काम्दै गरेको देखेर परोपकारको इच्छाले नजिकै बोलाएर सोध्नुभयो, तिमीलाई कुष्ठ रोगले कसरी ग्रस्त बनायो? तिमी किन यति धेरै निन्दनीय जस्तो देखिन्छौ? यक्ष भन्दछ, मुने, म कुबेरको सेवक हुँ। मेरो नाम हेममाली हो। म हरेक दिन मानसरोवरबाट फुल लिई आएर शिव पूजाको समय पारी कुबेरलाई दिने गर्दथेँ। एक दिन पत्नी सहवासको सुखमा फसेको कारणबाट मलाई समय बितेको पत्तै भएन। अतः राजाधिराज कुबेर रिसाई मलाई श्राप दिनुभयो। त्यसले गर्दा म यसरी कुष्ठ रोगले आक्रान्त भई आफ्नै प्रियतमाबाट समेत अलग भएँ। मुनि श्रेष्ठ, यस समय कुनै शुभ कार्यको प्रभावले म तपाईँको नजिक आइपुगेँ। सन्तवर्गको चित्त स्वाभाविक रूपमा परोपकारमै लागिरहन्छ। यो जानेर म अपराधीलाई कर्तव्यको उपदेश दिनुहोस्। मार्कण्डे भन्नुहुन्छ, तिमीले यहाँ साँचो कुरा भनेका छौ, असत्य कुरा भनेका छैनौ। तसर्थ म तिमीलाई कल्याणदायी व्रतको उपदेश गर्दछु। तिमी आषाढको कृष्ण पक्षमा योगिनी एकादशीको व्रत गर। यस व्रतको पुण्यले तिम्रो कुष्ठ निश्चय नै टाढा जानेछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, ऋषिको यो वचन सुनेर हेममाली लट्ठी झुके झैँ गरेर मुनिको पाउमा पर्यो। मुनिले उसलाई उठाए। यसबाट उसलाई निकै हर्ष भयो। मार्कण्डेयको उपदेश अनुसार उसले योगिनी एकादशीको व्रत लियो, जसद्वारा उसको शरीरबाट कुष्ठरोग टाढा भाग्यो। मुनिको भनाइअनुसार उक्त उत्तम व्रतको अनुष्ठान गरेपछि ऊ पूर्ण सुखी बन्न पुग्यो। नृपश्रेष्ठ, यो योगिनीको व्रत यस्तै बताइएको छ। जो 88,000 ब्राह्मणहरूलाई भोजन गराउँदछ त्यसकै बराबर फल योगिनी एकादशीको व्रत गर्ने उक्त मानिसलाई पनि मिल्दछ। योगिनी महान पापलाई शान्त गर्ने खालको र महान पुण्य फल दिने खालको छ। यसको पाठ तथा श्रवण गर्नाले मानिस सम्पूर्ण पापबाट मुक्त भइजान्छ।